केही थान गनगनेहरूको इगो सेटिस्फाइड गर्नका लागि र आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउन, सारा सहकारी ठगीको अब्जस जबरजस्ती रवि लामिछानेको थाप्लोमा घोप्ट्याउन यो जुन षड्यन्त्र केपी शर्मा ओलीको नेतृत्वमा रचिएको छ, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई यसको पाप लाग्छ।
छानबिन समितिको प्रतिवेदनले भनेको छ रवि लामिछानेले सहकारीबाट एक रुपैयाँ पनि अपचलन गरेको छैन, त्यसमा रवि लामिछानेको हात छैन। हिजोको दिनमा यिनै नेताहरूले मेरै हातले चाहिँ पाना पल्टाएर रवि लामिछानेले सहकारीको पैसा ठगी गराएर चाहिँ के रहेन रहेछ भनेर त्यत्रा पार्टीका नेताहरू बसेर त्यो छानबिन समितिको प्रतिवेदन बनाएको होइन र?
यो आन्दोलन अब चरम रूपमा अगाडि बढ्छ। आजसम्म चाहिँ हामीले एउटा शङ्काको सुविधा लिइरह्यौँ, कम्तीमा न्यायपालिका चाहिँ निष्पक्ष छ भन्ने कुरामा हामीले विश्वास व्यक्त गरिरह्यौँ। हामीलाई न्यायपालिकाको निष्पक्षतामाथि पनि शङ्का उत्पन्न भएको छ।
सांसदको काम छानबिन समिति बनाउने होइन, न्यायिक निरूपण गर्ने पनि होइन, कसैले केही गरेको छ कि छैन भनेर अनुसन्धान गर्ने पनि होइन, किनभने त्यो सब गर्नको लागि त निकायहरू छन् नि, सम्बन्धित निकायहरू। तर नेतागणहरू यस्तो जान्ने हाम्रो मान्यज्यूहरू, हाम्रा यस्ता अग्रज मान्यज्यूहरूले आफ्नै आँखाले संसदीय छानबिन समिति बनाउनु पर्छ, आफ्नै आँखाले हेर्नुपर्छ रवि लामिछानेले सहकारी ठग्या छ कि छैन भनेर आफ्नै आँखाले हेर्नुपर्छ भनेर संविधानमा नलेखेको काम पनि हामीले गर्न पाउनुपर्छ भनेर नारा जुलुस गरिरहनु भएको थियो।
बहस हुँदाखेरि अस्ति पहिलो बहस हुँदै म कास्की अदालतभित्रै थिएँ। कुनै नयाँ तथ्य, कुनै नयाँ प्रमाण फेला परेको थिएन। सरकारी वकिलहरूको बहस सुन्दा गगन र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्थ्यो।
रवि लामिछानेले जब सहकारीको पैसा अपचलन गर्नमा नामै छैन भनेदेखि त उहाँलाई कारवाही गर्नु अथवा कारवाही सिफारिस गर्नुको कुनै तुक छैन नि त। तर त्यहाँ पनि राजनीतिक रङ दियो।
7 दिन भनेर झुकियाएर 12 दिन हिरासतमा राख्ने अनुमति दियो अदालतले। ठगी होइन त्यो, अपराध होइन त्यो। 7 दिन म्याद थपिएको भनिएको छ, 5 दिन बिदा पर्थ्यो, म्याद सकिने बित्तिकै बिदा सुरु हुन्थ्यो ताकि 12 दिन हिरासतमा राख्न पाइयोस् भनेर।
प्रहरी प्रशासनको यो अन्यायपूर्ण दमनलाई हामीले लेखाजोखा गरेर राख्छौँ, यो कुरा याद गर्नुहोस्। तपाईँहरूले पनि विधि र कानुनभन्दा माथि उठेर तपाईँहरूले पनि कुनै काम गर्न पाउनुहुने छैन।
ल जान्न दाइ, ल। रमेशजी, रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दियो। तपाईँहरू यहाँ आक्रामक हुनुभयो। अब भोलिदेखि आन्दोलन झन् चर्किन्छ। हिजोसम्म निलो क्रान्ति थियो, अब रातो क्रान्ति सुरु हुन्छ। हातमा जे जे हतियार छ बोकेर आउनुहोस् भनिदिनु भयो, के हो खास?
दुई तिनवटा कुरा म स्पष्ट पार्न चाहन्छु। एउटा चाहिँ म चरम धार्मिक मान्छे हो, खड्गप्रसाद ओलीलाई यसको पाप लाग्छ, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई यसको पाप लाग्छ। कुनै दशी प्रमाण बिना, परिस्थितिजन्य प्रमाण पनि फेला नपरेको स्थितिमा एउटा निर्दोष मान्छेलाई केवल आफ्नो सरकार जोगाउन, आफ्नो कुर्सी जोगाउन, केही थान गनगनेहरूको इगो सेटिस्फाइड गर्नका लागि र आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउन, सारा सहकारी ठगीको अब्जस जबरजस्ती रवि लामिछानेको थाप्लोमा घोप्ट्याउन यो जुन षड्यन्त्र केपी शर्मा ओलीको नेतृत्वमा रचिएको छ, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई यसको पाप लाग्छ। दोस्रो कुरा, यो आन्दोलन अब चरम रूपमा अगाडि बढ्छ। आजसम्म चाहिँ हामीले एउटा शङ्काको सुविधा लिइरह्यौँ, कम्तीमा न्यायपालिका चाहिँ निष्पक्ष छ भन्ने कुरामा हामीले विश्वास व्यक्त गरिरह्यौँ। हामीलाई न्यायपालिकाको निष्पक्षतामाथि पनि शङ्का उत्पन्न भएको छ। आजको थप अनुमतिपछि म अदालतभित्रै छु कमलजी, बहस हुँदाखेरि अस्ति पहिलो बहस हुँदै म कास्की अदालतभित्रै थिएँ। कुनै नयाँ तथ्य, कुनै नयाँ प्रमाण फेला परेको थिएन। सरकारी वकिलहरूको बहस सुन्दा गगन र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्थ्यो। उही पुरानो रटान दोहोऱ्याइरह्यो उनीहरूले, तैपनि म्याद थपियो, फेरि पनि म्याद थपियो, फेरि पनि म्याद थपियो। आज तेस्रो पटक। अस्ति 7 दिन भनेर झुकियाएर 12 दिन हिरासतमा राख्ने अनुमति दियो अदालतले। ठगी होइन त्यो, अपराध होइन त्यो। 7 दिन म्याद थपिएको भनिएको छ, 5 दिन बिदा पर्थ्यो, म्याद सकिने बित्तिकै बिदा सुरु हुन्थ्यो ताकि 12 दिन हिरासतमा राख्न पाइयोस् भनेर। भनेपछि यो दुःख दिने, दुरुत्साहित गर्ने मनसायले गरिएको यो राजनीतिक प्रतिशोधपूर्ण कदम हो। यसको यो नाटक, यो जुन न्यायिक प्रक्रिया, जुन अनुसन्धानको नाटक भइरहेको छ, यो केपी ओलीको निर्देशनमा र गगन थापाको गुटको प्रायोजनमा मञ्चन भइरहेको यो नाटक हो।
यो त तपाईँले यो भन्दै गर्दाखेरि अदालतलाई अलिकति तपाईँले मानहानि तौरबाट आफ्नो अभिव्यक्ति व्यक्त गर्यो भन्न नि, फेरि अदालत फेरि आक्रोशित होला, अदालतमाथि नै शङ्का गर्नुभयो नि त तपाईँले।
कहाँ अदालतको मानहानि गरेँ मैले? उनीहरूले अदालतलाई कसरी प्रयोग गरिरहेका छन् हेर्नुहोस् न। कुनै पनि अनुसन्धानकर्ताले, प्रहरीको कुनै पनि वरिष्ठ अधिकृतले अथवा अदालत सम्बद्ध कसैले पनि कुन चाहिँ नयाँ तथ्य, कुन चाहिँ नयाँ प्रमाण फेला पर्यो जसको कारणले हिरासतमा राख्ने म्याद थप गरियो भनेर कहिल्यै सार्वजनिक गर्नु नपर्ने, कहिल्यै जवाफ दिनु नपर्ने, सर्वाधिक मत प्राप्त गरेको एउटा जनप्रतिनिधिलाई जबरजस्ती म्याद थपेको थपै थुनेको थुनै राख्दा न ऊ भागेर जाने सम्भावना छ, न उसले प्रमाण नष्ट गर्ने सम्भावना छ, न उसले अर्को कुनै अपराध गर्ने सम्भावना छ। यी तिनवटा अवस्थामा मात्रै नेपालको प्रचलित कानुन बमोजिम तपाईँले हिरासतमा थुनेर अनुसन्धान गर्न पाउनुहुन्छ। अनि रवि लामिछानेलाई हिरासतमा राखिरहनु पर्ने, म्याद थपिरहनु पर्ने कारण के हो, कुन चाहिँ नयाँ प्रमाण फेला पर्यो भनेर कहिल्यै सार्वजनिक गर्नु नपर्ने, कहिल्यै जवाफ दिनु नपर्ने। त्यसकारण न्यायपालिकाको मानहानि होइन, न्यायपालिकामाथि पनि प्रश्न हो र प्रश्न गर्ने ठाउँ छ कमलजी। नेपालको न्यायपालिकामा राजनीतिक प्रभाव छ, हस्तक्षेप छ, यो मैले भनेको होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्कीले बुझाएको प्रतिवेदनमा यो लेखिएको छ, नेपालको न्यायपालिकामा चरम राजनीतिक हस्तक्षेप छ भनेर। यसो गरौँ न त, मलाई मानहानिको मुद्दा लागोस्, परेको सौला बेहोरौँला। रवि लामिछानेको मुद्दा जो जो न्यायाधीशहरूले हेरिरहेका छन् यिनको ब्याकग्राउन्ड चेक गरौँ न त, ब्याकग्राउन्ड रेकर्ड हेरौँ श्रीमानहरूको, कुन कुन पार्टीको बार सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो हिजो भनेर। त्यहीँबाट तपाईँले सुईको पाउनुहुन्छ कि अदालतमा पनि राजनीतिक प्रभाव परेको शङ्का आज उत्पन्न भएको छ।
रविजी, जसरी अहिले फेरि थप अब भनौँ न यो 5 दिन कटौती गरेर 5 दिन हिरासतमै बस्नुपर्ने अवस्था आउँछ, यसपछि होइन यसलाई कटौती नहुने भयो,
कहाँ कटौती भयो? अस्ति पनि कहाँ कटौती भयो सर? अहिले के भनियो भने बिदा परेको भएर बिदादेखि गन्ने गरी 10 दिन भनेर हिरासतको म्याद थपियो। हेर्नुहोस्, बिदाभरि चाहिँ के बाहिर हुनुहुन्थ्यो त रवि लामिछाने? तिहारको बिदाभरि हिरासत बाहिर हुनुहुन्थ्यो? हिरासतमै त हुनुहुन्थ्यो।
त्यो सहित 10 दिन भनियो।
हिजो 7 दिन थप्दा नाटक गरियो, त्यहाँ ठगी हिजो भयो, अदालतबाट भयो त्यो अपराध। 7 दिन भनेर 12 दिन हिरासतमा राख्ने म्याद दिइयो, अनि आज त्यो दिनदेखि गनेर 10 दिन थप्ने भन्दा यो जति नौटङ्की तपाईँले अर्को दृष्टान्त भेटाउनुहुन्न। यस
रमेशजी, अब तपाईँहरूले यो जुन आन्दोलन चरम तौरबाट लान्छु भन्नुभयो, यो हिसाबले त मुठभेड होला, प्रहरीसँग ठेलाठेल होला, भोलि दुर्घटनै होलान्, कतिपय घाइते होलान्, मृत्यु अवस्था होला, यो जिम्मेवारी तपाईँहरूले लिने, पार्टीले भोलि जिम्मेवारी लिने यसको सबै?
लिँदैन, जिम्मा तिनले लिनुपर्छ जसले राजनीतिक प्रतिशोधपूर्ण कदम चालिरहेका छन्, जसले सत्ताको दुरुपयोग गरिरहेका छन्। शान्तिको ठेक्का सधैँ हामीले लिनुपर्ने। आज हामीमाथि अश्रु ग्यास प्रहार गरियो, के गरेका थियौँ हामीले? चुपचाप शान्तिपूर्ण रूपमा आफ्नो आवाज उठाइरहेको बेलामा अश्रु ग्यास प्रहार भयो, मलाई पनि लाग्यो। अस्ति पानीको फोहोरा प्रहार भयो। मलाई शङ्का लाग्छ, सङ्गतले कहिलेकाहीँ खड्गप्रसाद ओलीको खानामा पञ्चेहरूको जुठो पर्यो कि भन्ने शङ्का लाग्छ क्या मलाई। किनभने पञ्चेहरू हिजो जुन बाटो हिँड्थे, आज खड्गप्रसाद ओली त्यही बाटो हिँड्दैछन्, उनको नेतृत्वको सरकार त्यही बाटो हिँड्दैछ। हिजो लोकतन्त्रका लागि 14 वर्षमा जेल बसेँ भन्ने दाबी गर्ने खड्गप्रसाद ओलीले नेतृत्व गर्ने सरकार भएको बेलामा मैले बोल्दा किन अश्रु ग्यास हान्ने, किन पानीको फोहोरा हान्ने? के त्यो लोकतन्त्र चाहिँ उनकी फुपूको पेवा हो? लाल पूर्जा राखेका छन् उनीहरूले लोकतन्त्रको। लोकतन्त्रमा बोल्न पाउने मेरो अधिकार सुरक्षित हुनु पर्दैन?
तपाईँहरूको
त्यसकारण शान्तिको ठेक्का सधैँ हामीले लिइरहने भन्ने हुँदैन।
यो आन्दोलन अब तपाईँहरूले जिल्ला जिल्लाबाट जनतालाई यहाँ बोलाउने तौरबाट जान्छ भोलिबाट, के हुन्छ यो?
मूलत हामी आन्दोलन काठमाडौँ केन्द्रित गर्ने विषयमा छलफल गर्दैछौँ।
ए भनेको यो आन्दोलन अब तपाईँहरू फेरि काठमाडौँ फर्किनुहुन्छ,
त्यसको निर्णय हुन बाँकी छ। हामी छलफल गर्छौँ अहिले पार्टी कार्यालय पुगेर।
काठमाडौँमा चाहिँ तपाईँहरू मुठभेडकै परिस्थितिमा पनि आन्दोलन गर्ने तौरमा हो?
हामी पहिलो आक्रमण गर्दैनौँ। आक्रमणको प्रत्याक्रमण यदि भिडले स्वतस्फूर्त रूपमा गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ।
भनेको आजसम्म तपाईँले रोक्नु भएको थियो, भिड अगाडि नबढाउँ, ठिक छ, यसलाई शान्तिपूर्ण रूपमा लैजाउँ भन्नुभएको थियो, अब तपाईँहरू भिडलाई रोक्नुहुन्न।
शान्तिपूर्ण रूपमा लैजाँदा त सक्नेले भाडामा पनि ल्याउँछन् भनेर खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले दिएको वक्तव्य सुन्नु भएन तपाईँले? उनीहरूलाई भाडामा ल्याउने बानी परेको छ नि त। केपी बा I love you, KP बा I love you भन्नेहरूलाई भाडामा ल्याउने बानी परेको छ उनीहरूलाई। त्यसकारण उनीहरू हामीलाई पनि त्यस्तै देख्छन्। तर हामी एउटा लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण तवरले आन्दोलन गरिरहेका छौँ। हामी आन्दोलनलाई अझै संयमित नै बनाउने प्रयास गर्छौँ हाम्रो तर्फबाट, तर स्वतस्फूर्त रूपमा, किनभने कहिलेकाहीँ आवेगमा उत्तेजनामा ठुलो समूहले स्वतस्फूर्त रूपमा गर्ने सबै व्यवहारको जिम्मा लिन सकिँदैन। आज हेर्नुहोस्, सादा पोसाकका प्रहरी हाम्रो जुलुसभित्र पठाउनु आवश्यक थियो। हामीले कुन चाहिँ वितण्डा मचाएका थियौँ? अनि प्रहरीको रवैया हेर्नुहोस्, आफै सादा पोसाकको प्रहरी हाम्रो जुलुसभित्र पठाउने, चार चारचोटि हामीले चेतावनी दिँदा पनि नहटाउने सादा पोसाकको प्रहरी, हाम्रा साथीहरूलाई चुपचाप बसिरहेका साथीहरूलाई धरपकड गर्दै लाने, अनि हाम्रा स्वयंसेवकहरूले सादा पोसाकको प्रहरी चिनेर तपाईँ बाहिर निस्किनुहोस् भन्दाखेरि फेरि प्रहरीले हामीमाथि हातपात गर्ने, उल्टै हामीले प्रहरीमाथि हातपात गऱ्यौँ भनेर ठुल्ठुला मिडियामा समाचार छापिने। यो दोगलापन होइन, यो डबल स्ट्यान्डर्ड होइन यो। तर फेरि पनि हामी प्रहरी, मैले भन्दै आएको छु, प्रहरी यो राष्ट्रको हतियार हो। यो हतियार रवि लामिछानेको हातमा पर्दा कैलाश सिरोहिया जस्ता नागरिकताको दुरुपयोग गर्ने, मिडियाको आडमा ब्ल्याकमेल गरी खाने देशद्रोहीहरू पक्राउ पर्छन्।
त्यही नेपाल प्रहरी, त्यही हतियार खड्ग प्रसाद ओलीको हातमा पर्दा रमेश प्रसाईं जस्तामाथि अश्रु ग्यास हिर्काइन्छ।
तपाईँले यो भन्दै गर्दा रवि लामिछाने यहाँ पक्राउ परेका छन्। आज यदि म्याद नथपिएको थियो, रवि लामिछानेलाई यहाँबाट रिहाई गरेको भए पनि रवि लामिछानेलाई फेरि रूपन्देही प्रहरीले पक्राउ गरिहाल्थ्यो, बुटोलमा फेरि अनुसन्धान सुरु हुन्थ्यो। यो सँगै रवि लामिछानेलाई त लगभग 5वटा जिल्ला त फनफनी घुमाउने भनेर सहकारी अनुसन्धान जसले गरिरहेका थिए समितिकै सभापति समेत रहेका चाहिँ हामी सूर्य थापाले भनिरहेका छन्। अब
त्यही त म तपाईँलाई भन्दैछु, यिनको बदनियत हेर्नुहोस् न, यो सबै स्क्रिप्टेड हो के, नाटक हो यो, केपी ओलीको निर्देशनमा मञ्चन भइरहेको नाटक हो। होइन भने सूर्य थापालाई कसरी थाहा हुन्छ कि नेपालभरि जहाँ जहाँ जीवी राईका सहकारीहरू छन् त्यहाँ त्यहाँ रवि लामिछानेलाई घुमाइन्छ भन्नलाई सूर्य थापा के सिआइबीको प्रमुख हो? सूर्य थापा के गृह मन्त्रालय सम्बद्ध अधिकृत हो? सूर्य थापा के कुनै मामलाको अनुसन्धानकर्ता हो? संसदीय छानबिन समितिको सभापति हो? त्यो त छानबिन समिति हुन्जेल पो हो त। त्यसकारणले यो यिनको बदनियत नै हो र यो बदनियत विरुद्ध हामी शान्तिपूर्ण रूपमा बुलन्द आवाज उठाउँछौँ। यो आन्दोलन अब अझ तीव्र चरम रूपमा अगाडि बढ्छ।
शान्तिपूर्ण रूपमा होइन भन्ने भयो नि, अब शान्तिपूर्ण रूपमा हुँदैन, जे जे छ त्यो बोकेर आउनु भन्नुको अर्थ के हो? हतियार बोकेर आउनु भन्न खोजेको हो।
होइन, त्यसो भनिएको होइन, त्यसो भनिएको होइन। तपाईँले सोभिताजीको सन्देशलाई अपव्याख्या गर्नु हुँदैन। उहाँले हतियार बोकेर आउनु भन्नुभएको होइन। त्यसो त हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ भन्ने गीत सुन्नुभएको छैन तपाईँले? उहाँले प्रतीकात्मक रूपमा भन्नुभएको हो। आफ्नो ठाउँबाट आफ्नो तवरले यो तानाशाही प्रवृत्ति विरुद्ध खड्ग प्रसाद ओली नेतृत्वको यो निकममा बदनियतपूर्ण राजनीतिक प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रौँ, उठौँ, जागौँ भन्नुभएको हो उहाँले।
हस्, धन्यवाद।
धन्यवाद सर।
चाहिँ यो फलाना मान्छेको नामको ऋण, त्यो तिलाना मान्छेको नामको ऋण भन्दै त्यो झुट्टा अथवा फर्जी ऋणीहरू बनाउँदै पैसा यसरी गएको रहेछ। अनि त्यो पैसा चाहिँ एउटा पात्र, एउटा झुटा नाम खडा गरेको रवि लामिछानेको पनि रहेछ। त्यो मुद्दा हुनलाई त रवि लामिछानेले त्यहाँ ऋण लिने बेलामा त सबै कुरा दिएको हुनुपर्छ होला नि, कागज पत्रहरू सबै चाहिँ लाल पुर्जाहरू के के चाहिन्छ, त्यो ऋण लिने बेलामा के के चाहिन्छ नि प्रक्रियाहरू, त्यो सबै गर्नुपर्ने होला नि। त्यस्तो केही पनि भेटेको छैन। छानबिन समितिको प्रतिवेदनले भनेको छ रवि लामिछानेले सहकारीबाट एक रुपियाँ पनि अपचलन गरेको छैन, त्यसमा रवि लामिछानेको हात छैन। हिजोको दिनमा यिनै नेताहरूले मेरै हातले चाहिँ पाना पल्टाएर रवि लामिछानेले सहकारीको पैसा ठगी गराएर चाहिँ के रहेन रहेछ भनेर त्यत्रा पार्टीका नेताहरू बसेर त्यो छानबिन समितिको प्रतिवेदन बनाएको होइन र? त्यसैले रवि लामिछानेको कुनै पनि दोष छैन साथीहरू। यहाँ हामीले खबर पाएका छौँ, हाम्रो पार्टी उपसभापति डोलप्रसाद अर्याललाई त्यहाँ धरपकड भएको भन्ने खबर आएको छ। के हो त्यो कुरा थाहा पाउनु पर्यो हामीले। यहाँ त्यस्तो भएको छ भनेदेखि हाम्रो खबरदारी छ, त्यो दमन अन्त्य गर्नुपर्छ, त्यसो गर्न पाइँदैन। हामीले विनम्रतापूर्वक आन्दोलन गरिरहेका छौँ। त्यहाँ के भएको छ साथीहरू, मलाई जानकारी दिनुहोला। प्रहरी प्रशासनको यो अन्यायपूर्ण दमनलाई हामीले लेखाजोखा गरेर राख्छौँ, यो कुरा याद गर्नुहोस्। तपाईँहरूले पनि विधि र कानुनभन्दा माथि उठेर तपाईँहरूले पनि कुनै काम गर्न पाउनुहुने छैन। हात नहालियोस्, त्यहाँ कसैलाई पनि हात नहालियोस्। शान्तिपूर्ण आन्दोलन गरेको बेलामा कसैलाई पनि हात नहालियोस्, म पुनः खबरदारी भन्न चाहन्छु। सकुशल हुनुहुन्छ कि हुनुहुन्न मैले थाहा पाउन पर्यो। ठिक हुनुहुन्छ? ठिक छ। अब म पुनः यो केसको मुद्दामा जान चाहन्छु। तपाईँहरूले बुझ्दै हुनुहुन्छ, अहिलेसम्मको कुरा बुझ्नुभयो नि। अब के भयो, सहकारीबाट पैसा अपचलन भयो भन्ने कुराहरू चाहिँ व्यापक रूपमा आजै बोले संसदमा, भोलि नै बोले, पर्सि नै बोले, एकदम त्यो बोलेको बोलै गरेर संसदमा रवि लामिछानेले सहकारीमा ठगेको हो कि होइन भनेर सहकारीको छानबिन समिति नबनेसम्म हामीले यो संसद चल्न दिँदैनौँ भनेर संसदलाई बन्धक नै बनाए केही हाम्रा माननीय ज्यूहरूले। अब तपाईँहरूलाई म एउटा कुरा भनौँ है, सांसदको काम संविधान अनुसारले नितान्त रूपमा कानुन निर्माण गर्ने हो। तर त्यहाँ हाम्रा मान्यज्यूहरू यस्तो जान्ने मान्यज्यूहरू, हामीलाई जान्नेलाई छान्ने भनेर कति उडाएको देख्छु म, तर यस्तो जान्ने मान्यज्यूहरूले हामीसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संसदमा छानबिन समिति बनाउनको लागि आजै बोल्नुभयो, पर्सि बोल्नुभयो, एकदम ठुल्ठुला दलका नेताज्यूहरूले एकदमै बोल्नुभयो। सांसदको काम छानबिन समिति बनाउने होइन, न्यायिक निरूपण गर्ने पनि होइन, कसैले केही गरेको छ कि छैन भनेर अनुसन्धान गर्ने पनि होइन, किनभने त्यो सब गर्नको लागि त निकायहरू छन् नि, सम्बन्धित निकायहरू। तर नेतागणहरू यस्तो जान्ने हाम्रो मान्यज्यूहरू, हाम्रा यस्ता अग्रज मान्यज्यूहरूले आफ्नै आँखाले संसदीय छानबिन समिति बनाउनु पर्छ, आफ्नै आँखाले हेर्नुपर्छ, रवि लामिछानेले सहकारी ठग्या छ कि छैन भनेर आफ्नै आँखाले हेर्नुपर्छ भनेर संविधानमा नलेखेको काम पनि हामीले गर्न पाउनुपर्छ भनेर नारा जुलुस गरिरहनु भएको थियो। त्यस पछाडिबाट महिनौ दिनसम्म संसद अवरुद्ध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब कति संसद अवरुद्ध गरिरहने त, जनताको आवाज बोल्नुपर्नेछ। उहाँ बाढी गएको छ, पहिरो गएको छ, महँगीको मारले नेपाली जनताहरूले एकदम आछु आछु भएर बस्नु परेको छ। आज के खाउँ भोलि के खाउँ भन्नेहरूले यो देशमा के गरी खाने होला भनेर चिन्तामा बस्नु परेको छ। नेपाली जनताको आवाज बोल्ने थलो यसरी बन्धक बनाएपछि अब त भएन भनेर ल त ठिकै छ, छानबिन समिति बनाएर चित्त बुझ्छ भने ल बनाऊ त भनेर हामीले पनि छानबिन समिति बनाउनको लागि हामीले पनि सहमति गऱ्यौँ। तर हामीलाई थाहा थियो त्यो गैर संवैधानिक हो र पनि कसैको ढिपीमा नेपाली जनताको आवाजहरू संसदमा बन्धक हुनु हुँदैन भनेर हामीले त्यो कुरा मान्यौँ। त्यस पछाडि उहाँहरूले छानबिन समितिको गठन गर्नुभयो। उहाँहरूले मागेको समयले उहाँहरूलाई पुगेन, फेरि म्याद थप पनि गर्नुभयो। अनि उहाँहरूले यो देशमा हुन सक्ने सारा शक्ति प्रयोग गरेर, किनभने सांसद भनेको एउटा जनताको सर्वोच्च आवाज बोल्ने ठाउँ हो नि त, संसद भनेको त त्यस्तो सर्वोच्च थलो हो नि त। सांसदहरूले सबै त्यस विभिन्न पार्टीका सांसदज्यूहरू मिलेर बनेको समिति कति पावरफुल हो र पावरको हिसाबले तपाईँहरूले सोच्नुहोस्। उहाँहरूले सबै शक्ति, यो देशमा भएका सबै शक्तिको प्रयोग गरेर के के रहेछ तथ्यहरू, के के रहेछ प्रमाणहरू भनेर सबैतिरबाट उहाँहरूले झिकाउनु भयो। त्यो सबै झिकाएर उहाँहरूले त्यो प्रतिवेदन पनि बनाउनु भयो। अब त्यो प्रतिवेदनमा लेखेको कुरा त सबै यथार्थ होला नि त, किनभने त्यहाँ हामीले बनाएको छानबिन समितिको प्रतिवेदन होइन, त्यहाँ त सबै दलका नेताहरू बसेर बनाएको, त्यो त यथार्थ होला, त्यो त शक्तिशाली होला, सबैतिरबाट प्रमाण जुटाएको त सबैभन्दा सत्य तथ्य होला नि त, होइन? र त्यहाँ स्पष्टसँग के भनिएको छ भनेदेखि सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको कुनै पनि हात छैन भनेर लेखिएको छ स्पष्ट रूपमा। 424 के 25 पानामा छ, यहाँ मैले टिपेको छु। रवि लामिछानेको हातै छैन भनेपछि त सकियो नि त कुरा। त्यो छानबिन समितिको टिओआर चाहिँ के के थियो भने यो देशव्यापी रूपमा सहकारीमा कति पैसा अपचलन भएको रहेछ, देशव्यापीमा कहाँ कहाँ चाहिँ सहकारीमा समस्या रहेछ पहिला त्यो पत्ता लगाऊ, त्यस पछाडि कति त्यो कुन कुन सहकारीमा कहाँ कहाँ अपचलन भएको हो, कति रकम अपचलन भएको रहेछ त्यो पत्ता लगाऊ, अनि अपचलन गरेको रहेछ भनेदेखि अपचलन भएको हो कि होइन भनेर त्यो पत्ता लगाऊ, यदि अपचलन भएको रहेछ भनेदेखि त्यो अपचलन गर्ने मान्छे को हो र त्यसलाई के कारबाही हुन सक्छ सिफारिस गर भनेर भनेको। रवि लामिछानेले जब सहकारीको पैसा अपचलन गर्नमा नामै छैन भनेदेखि त उहाँलाई कारबाही गर्नु अथवा कारबाही सिफारिस गर्नुको कुनै तुक छैन नि त। तर त्यहाँ पनि राजनीतिक रङ दियो। रवि लामिछानेको सहकारी अपचलनमा कुनै हात छैन तर भनेर उहाँ पहिला काम गरेको एउटा संस्थामा उहाँ भएको कारणले गर्दा उहाँले जिम्मा लिनुपर्छ भनेर उहाँलाई कारबाहीको सिफारिस गरेको छ। त्यो पनि कम्पनी ऐन अनुसारले के कारबाही सिफारिस हुन्छ गर भनेर भनेको जस्तो भाषा त्यहाँ छ। तर अहिले सरकारले उहाँहरूले कारबाहीको निर्देशन भन्नुभयो, सहकारी ठगी भनेर मुद्दा गइरहेको छ। यसमा पनि मुद्दाको तपाईँहरूलाई म प्रक्रिया भनौँ, केही समय अदालतमा मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि केही समय केही प्रक्रियाहरू हुन्छन्, तपाईँहरूले यसको बारेमा स्पष्ट जान्नुहोस्। हामीलाई अहिले राजनीतिक प्रतिशोध कसरी हो कसरी हो भनेर सोधिरहनु भएको छ नि। पहिला सुरुमा कुनै पनि कसैले कसैको उजुरी पर्यो, कसैले कसैलाई केही कुराको चाहिँ प्रहरी प्रशासनलाई केही कुराको सुराके मिलेको छ भने प्रहरी प्रशासनले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान गरिसके पछाडि त्यो आफूले गरेको अनुसन्धानको कपी सरकारी वकिलको कार्यालयमा अनुसन्धान कम्प्लिट भए पछाडि एउटा प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्छ। त्यस पछाडि सरकारी वकिलले चाहिँ त्यहाँ भएको तथ्य प्रमाणहरू सबै कुरा हेरिकन यो मुद्दा चल्ने खालको हो कि होइन, मुद्दा चलाउनु उपयुक्त हुन्छ कि हुँदैन भनेर त्यो मुद्दा चाहिँ यदि चल्ने हो भनेदेखि अदालतमा मुद्दा दर्ता गर्ने हो। अहिले रवि लामिछानेमाथि भइरहेको कुरा अनुसन्धानकै चरणमा छ, यानि कि अदालतसम्म मुद्दा पुगेकै छैन साथीहरू। यो नितान्त अनुसन्धानको क्रममा छ र अनुसन्धान कसले गर्छ? प्रहरी प्रशासनले गर्छ। प्रहरी प्रशासन कसको मातहतमा चल्छ? गृह मन्त्रालयको मातहतमा चल्छ। गृह मन्त्रालयको नेतृत्व कसले गरेको छ अथवा सरकारको नेतृत्व कसले गरेको छ? सरकारले गरेको छ। अब रवि लामिछानेको हकमा हामीले यो राजनीतिक प्रतिशोध कसरी भनिरहेका छौँ भने रवि लामिछानेलाई पहिला एकचोटि पनि अनुसन्धान भएर सबै प्रमाणहरू जुटाएर प्रहरीले इन्भेस्टिगेसन सबै अनुसन्धान गरेर रवि लामिछानेमाथि मुद्दा चल्ने चाहिँ रहेन रहेछ भनेर मुद्दा दर्ता भएको थिएन। पहिला 1-1.5 वर्ष अगाडिकै कुरा हो। त्यस पछाडि त्यतिले नपुगेर छानबिन समितिमा पनि रवि लामिछानेको यो अपचलनमा हात छैन भनेर भनिसकेका छ। र अहिले जब मध्यरातमा सरकार ढल्यो नि साथीहरू, त्यस पछाडि बल्ल सरकारलाई रवि लामिछाने दोषी छ, रवि लामिछानेले कारबाही भोग्नुपर्छ किनभने संसदीय छानबिन समितिले कारबाही सिफारिस गरेछ भन्ने भाषा दिएर, अघि मैले भने नि त्यो कारबाही पनि राजनीतिक रङ दिएर कारबाहीको सिफारिस गरियो। अनि त्यही भाषामा टेकेर, त्यही कुरामा टेकेर सहकारीको ठगीको मुद्दा लगाएर आज उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर हिरासतमा राखेको छ। हिजो पनि अनुसन्धान भएकै हो, अनुसन्धान हिजो गर्नलाई चाहिँ हिरासतभित्र राख्नु परेन। अहिले जब सरकार ढल्यो, जब हामी प्रतिपक्षमा भयौँ, जब मध्यरातमा दुईटा ठुला दलका नेताहरूको सम्झौता भएर नयाँ सरकार गठन भयो, तब बल्ल रवि लामिछानेलाई हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्छ भन्ने बाध्यता सरकारलाई आइरहेको छ। यसलाई हामीले राजनैतिक प्रतिशोध नभन्ने? राजनैतिक प्रतिशोध भनेको देखाउने कुरा एउटा, गर्ने कुरा अर्को हुन्छ। झुटा मुद्दा लगाएर यसरी कोही व्यक्तिलाई राज्य नै लागेर थुन्ने नियतले अगाडि बढ्छ भनेदेखि त नेपाली जनताहरू कोही पनि हामीहरू सुरक्षित छैनौँ। त्यसैले रवि लामिछानेमाथि जे भएको छ यो नितान्त राजनीतिक प्रतिशोध हो र अहिले यिनीहरूले आफ्नो मातहत भएको प्रहरी प्रशासनलाई त आफ्नो च्याप्प कब्जामा लिएर यसरी अनुसन्धानको बहानामा हिरासतमा त राखेका छन्। अहिले यिनीहरूले अदालतलाई पनि प्रभावित पारेर, जिल्ला न्यायाधीशहरूलाई पनि प्रभावित पारेर, अहिले तर्साएर धम्काएर, एउटा घुमाउरो भाषाले धम्क्याएर अहिले यिनीहरूले अदालतबाट राजनीति गरिरहेका छन्, अदालतबाट राजनीतिक प्रतिशोध साध्न खोजिरहेका छन्। प्रधानमन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद। मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टीका लगाएर दिदीबहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय सहिँदैन। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद।
अब त चर्किन्छ, अब सरकार विरुद्ध हुन्छ, अब यो निलो क्रान्ति सँगसँगै रातो क्रान्ति भएर जान्छ। अब यो नेपाल सरकारले हेर्नेछ, नेपाल प्रहरीले हेर्नेछ अब कसरी यो आन्दोलन जान्छ भनेर।
सबै नेपाली जनतालाई भन्न चाहन्छु, अब हामी गाउँ गाउँबाट उठेर आउनुपर्छ। आफ्नो हातमा जे छ, जे जान्नु भएको छ, जे तागत छ, त्यही तागत लिएर आउनुहोस्। जिल्ला जिल्लाबाट जाग्नुहोस्, जिल्ला जिल्लाबाट यो सरकारको षड्यन्त्रको विरुद्ध, यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध अब हामीले आन्दोलन छेड्नै पर्छ साथीहरू।
हो, यो गृहमन्त्रीको दमन हो, यो अहिले जुन नेपाल सरकार छ केपी ओली, खड्गप्रसाद ओलीको यो दमन हो।
यो राजनीतिक प्रतिशोध हामीलाई सही हुँदैन। यो प्रहरी प्रशासनको दबदबा चल्दैन, नाकथोप मागिरहन मिल्दैन। यिनीहरूले मिल्थ्यो भने त हिजो राणाका शासनको बेलामा जस्तो देश निकाला नै गर्थे होला नि, तर आज यिनीहरूले राणाको शासन जस्तो देश निकाला गर्न नपाए तापनि यिनीहरूले झुटा मुद्दा लगाएर आज जुन अदालतलाई प्रयोग गरेर आज जेलभित्र छिराइरहेका छन्, यसको घोर भर्त्सना छ हामीहरू। यो दमन हो, यो अत्याचार हो, यो दमन हो। यो दमनका विरुद्ध हामी उभिन्छौँ, उभिन्छौँ। चार भयो अनुसन्धान।
प्रवृत्ति बन्द गर, यो अति भयो। सरकारको यो प्रवृत्ति अति नै भयो। अनुसन्धान गर, हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ हामी। हाम्रो माग यति मात्र हो, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ। र पनि तिमीहरूले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि यो हदसम्म गिरेका छौ। तिमीहरूको घोर भर्त्सना गर्न चाहन्छु। भोलि मर्दाको दिनमा तिमीहरूका मलामीहरू खालि त्यही पार्टीका झोला बोकेका मानिसहरू मात्र हुनेछन्। मर्ने त एक दिन छँदैछ, मृत्यु सत्य हो। तिमीहरूलाई पाप लाग्छ यो अन्याय गरेकोमा, यो अन्यायको तिमीहरूलाई पाप लाग्छ। आफूले मस्त घरमा बसेर दिदीबहिनीका हातबाट टिका लायो होला, मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टिका लगाएर दिदीबहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय सहिँदैन, यो अति भयो। प्रहरी प्रशासन मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद। यो अति भयो, अति भयो।
अनि जो अब आज फेरि रवि लामिछानेलाई थप 10 दिन म्याद थपेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ, यस विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ यो अत्याचार हो, यो दमन हो, यो प्रहरी शासनको दमन हो, यो गृहमन्त्रीको दमन हो, यो अहिले जुन नेपाल सरकार छ केपी ओली, खड्गप्रसाद ओलीको यो दमन हो। यसलाई चाहिँ हामी घोर एकदम, यसलाई चाहिँ हामीले अब यो सरकार विरुद्धको आन्दोलन भनेर आज अहिले एकछिनमा हाम्रो माननीयज्यूले घोषणा पनि गर्नुहुनेछ। यो उहाँहरूको दमन हो, सरासर दमन हो।
ओके, जसरी तपाईँहरू यहाँ आन्दोलनमा आउनुभयो होइन, आजसम्म चाहिँ थोरै झिनो आश थियो रवि लामिछानेलाई कम्तीमा कास्की जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हिरासतबाट बाहिर निकाल्न सक्छौँ र थप अनुसन्धान त छँदैछ भन्ने हिरासतमा जाने कुरा यहाँबाट चाहिँ सक्छौँ भन्ने आश बोकेर आउनुभएको थियो तपाईँहरू।
हजुर, होइन, त्यो आश भन्नाले पनि हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुहोस् होइन, तर प्रक्रिया वाइज गर्नुहोस्। उहाँलाई जेलभित्र राखेर अनुसन्धान गर्नुपर्ने जरुरत त छैन। त्यो भएको हुनाले त्यो आफ्नो प्रक्रिया अनुसारले अनुसन्धान गर्नु भन्ने कुरा थियो। हामी त्यो हिसाबले आज चाहिँ न्याय नै हुन्छ। आज चाहिँ यो अहिलेसम्म यस्तो केही प्रुफ पाएको पनि छैन होइन, पहिला पनि पाएको होइन। सो आज न्याय नै हुन्छ भन्ने हामीलाई आशा थियो, तर त्यो हिसाबले भएन। मतलब अब के चाहिँ थाहा भयो भने हामीलाई चाहिँ नेपाल प्रहरी पनि कतिको पोलिटिकलाइज रहेछ, यो नेपाल प्रहरी कतिको पोलिटिकलाइज रहेछ, कतिको सरकारभित्रबाट यो चलिराखेको रहेछ भन्ने कुरा आज चाहिँ क्लियर नै भयो, आज थाहा भयो।
ओके, तपाईँहरूको आन्दोलन झन् चर्किन्छ?
अब त चर्किन्छ, अब सरकार विरुद्ध हुन्छ। अब यो निलो क्रान्ति सँगसँगै रातो क्रान्ति भएर जान्छ। अब यो नेपाल सरकारले हेर्नेछ, नेपाल प्रहरीले हेर्नेछ अब कसरी यो आन्दोलन जान्छ भनेर। यसरी अन्याय गर्न चाहिँ कसैलाई पाइँदैन।
अब यो सरकारको स्वेच्छाचारी प्रवृत्ति बन्द हुनैपर्छ। आफ्नो तयारी गर्नुहोस् साथीहरू, आफ्नो तयारी गर्नको लागि तपाईँहरू जानुहोस्। भोलिदेखिको आन्दोलनको जिम्मा तपाईँहरू आफै स्वयंले लिनुहोस् र जे गर्नुहुन्छ यो तानाशाही सरकारलाई ढाल्नको निम्ति त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। हामीले संयमताको जुन परीक्षा लिएको छ यसको परिणाम देख्नै पर्छ यो तानाशाही सरकारले। साथीहरू आफ्नो तयारी गर्नुहोस्, अब हामीसँग धेरै समय छैन। गाउँ गाउँबाट उठ्नुहोस्, जिल्ला जिल्लाबाट उठेर आउनुहोस् र भोलिदेखि यो देशमा आन्दोलन हुनेछ। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो, तर तिमीहरूले हामीलाई यो तहसम्म जिस्काएका छौ। तिमीहरूले देख्नै पर्छ नेपाली जनताले चाहेको के हो भनेर। आजसम्म एउटा संयम नेताको हैसियतले यो पार्टीलाई संयमतातर्फ हामीले डोराइरहेका थियौँ। अबको जिम्मा हामी लिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, यो देशमा नयाँ विचारलाई फुलेकोमा आम नेपाली जनता दुखी छन्। ती सबै नेपाली जनता आज सडकमा, भोलि सडकमा उत्रिएर यो आन्दोलन गर्नेछन्। त्यसैले सम्पूर्ण नेपाली जनतालाई यो अनुरोध छ, आह्वान गर्न चाहन्छु, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, सहर सहरबाट, सक्नुहुन्छ भने विदेशबाट पनि हरेक ठाउँमा गएर यो आन्दोलन के
प्रहरी दर्शकवृन्द, यतिखेर रवि लामिछानेको 10 दिनको म्याद थपिए पछाडि सांसद सोबिता गौतमले गृहमन्त्रीको मुर्दाबाद भन्ने नारा लगाउनु भएको छ र फेरि प्रहरीले 10 दिन म्याद थपिरहेको छ र यहाँ म्याद थप गरेसँगै रासोपाका समर्थकहरूले प्रधानमन्त्रीदेखि गृहमन्त्री र प्रहरी प्रशासनलाई समेत मुर्दाबाद को नारा लगाउनु भएको छ र यो दृश्य यतिखेर हामीले पोखराको वाइचोकबाट तपाईँहरू सामु देखाइरहेका छौँ।